बुधबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। अलग्गै पार्टी खोल्दै वामदेव गौतम। एमसीसीलाई लिएर बाबुराम भट्टराई र भीम रावलको जुवारी। रावलको पीएचडी नक्कली भएको हुन सक्ने भट्टराईको टिप्पणी। 78 वर्षीय वृद्धलाई स्वास्थ्य स्वयंसेविकाले बोकेर पुर्याइन् खोप केन्द्र। सभामुख अग्निप्रसाद सापकोटा हटाउन प्रस्ताव दर्ताको तयारी। बुस्टर डोज खोप 2 करोड भन्दा बढी मात्रा चाहिने सरकारको प्रक्षेपण। 40 लाख मात्रा सिनोभ्याक्स खोप पाइपलाइनमा। कालो मोसो दल्नेलाई सहायक वन अधिकृतको चुनौती। समाज रूपान्तरणको औकात भए खुल्ला बहस गर। चरित्रमा दाग नलागुन्जेल अनेकौं रङहरू पोतेर खासै फरक पर्दैन। नेपालमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि। सरकारद्वारा पन्छीजन्य सतर्कता अपनाउन आग्रह। दुधको समर्थन मूल्य प्रति लिटर 56.4 रुपियाँ कायम। सभामुख अग्निप्रसाद सापकोटालाई अनिरास बिउको कालो झण्डा। स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध युवा सङ्घले अख्तियारमा उजुरी दिँदै। बागमती प्रदेश सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने। नवलपुरमा अटो चालक मृत अवस्थामा भेटिए। बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइयो। र्यापर लाउरेलाई थप 11 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। 7 मन्त्रालय फुटाएर 12वटा बनाउने प्रदेश 1 सरकारको निर्णय। मिनवा मेनपावरमा छापा, बढी शुल्क असुल्ने 3 जना पक्राउ। प्रदेश नम्बर 1 को नाम लिम्बुवान नराखिए प्रतिवादमा उत्रने चेतावनी। दाङमा माघ मसान्तसम्म विद्यालय सञ्चालन गर्न रोक। र कोरोना महामारीको बेला भोजमा सहभागी भएका ब्रिटेनका प्रधानमन्त्रीले मागे माफी। सरकारले तामाङहरूको सांस्कृतिक पर्व सोनाम लोसारमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले गरेको निर्णयका आधारमा बुधबार सार्वजनिक बिदा दिने सूचना गृह मन्त्रालयले निकालेको छ। नेकपा एमालेबाट अलग भएर केही समयदेखि स्वतन्त्र बसिरहनुभएका नेता वामदेव गौतमले आफ्नै पार्टी खोल्ने तयारीमा लाग्नु भएको छ। एमालेको उपाध्यक्षबाट राजीनामा दिएपछि उहाँ एमालेमा पनि रहनु भएन, न उहाँ माधव नेपालले खोलेको एकीकृत समाजवादीमा जानुभयो। उहाँले अहिले आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गर्ने तयारीमा लाग्नु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका गौतम तत्कालीन नेकपा विभाजन हुन लाग्दा राष्ट्रिय एकता अभियानका संयोजक हुनुहुन्थ्यो। हाल राष्ट्रिय सभाका सदस्य रहनुभएका गौतमले यही माघभित्रै नयाँ पार्टी खोल्ने जानकारी गराउनु भएको छ, तर पार्टीको नाम भने सार्वजनिक गरिएको छैन। पछिल्लो समय नेकपा एमाले समेत विभाजन भएपछि गौतम कुनै खेमामा लाग्नु भएन। हुन त विगतमा गौतमले 2054 सालमा तत्कालीन नेकपा एमालेबाट अलग भई नेकपा माले गठन गर्नुभएको थियो। त्यसको 2058मा पुनः एमालेसँगै एकता भएको थियो। यसअघि नेकपा एमाले र माओवादी केन्द्रको एकता गराएर नेकपा बनाउन अहम भूमिका खेल्नुभएका गौतम 2074 सालको संसदीय चुनावमा बर्दिया क्षेत्र नम्बर 1बाट पराजित हुनुभएको थियो। तर पछि 2077मा उहाँलाई राष्ट्रिय सभामा मनोनित गरिएको थियो। अमेरिकी सहयोग परियोजना एमसीसीलाई लिएर दुई डाक्टर नेताहरूबीच सामाजिक सञ्जालमा जुवारी चलेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र एमाले नेता डाक्टर भीम रावलबीच आरोप प्रत्यारोप चलेको हो। डाक्टर भट्टराईले आफूमाथि गलत आरोप लगाएको भन्दै डाक्टर रावलको पीएचडी कतै नक्कली त होइन भनी आशंका गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, यी कर्ण भीम रावलले पीएचडी गरेको भनेर नामको अगाडि डाक्टर पनि झुन्डाउँछन्। विद्या वारिधि गर्दा कसैबारे कुनै दाबी गरियो भने त्यसको स्रोत, मिति, स्थान खुलाउनुपर्छ। बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गरेको हो भने कहिले, कहाँ, कसरी खुलाउनु पर्दैन कि यी नक्कली पीएचडी हुन्? यसअघि डाक्टर रावलले सांसदहरूलाई स्मृति पत्र भन्दै एक सन्देश जारी गर्नुभएको थियो, जसमा डाक्टर भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको आरोप समेत थियो। भीम रावलले भन्नुभएको थियो, हामी संविधान निर्माण र शान्ति प्रक्रियाको काम टुङ्गो लगाउनमै व्यस्त थियौँ। बाबुरामले गोप्य रूपमा एमसीसी सम्झौता गर्नुभएको हो, त्यो प्रतिनिधि सभामा पेश भएपछि मात्रै एमसीसी बारे मैले थाहा पाएको हुँ। बाबुरामले गोप्य रूपमा सम्झौता गरेको भन्ने डाक्टर रावलको आरोप तथ्यसहित पुष्टि गर्न बाबुराम भट्टराईले चुनौती दिनुभएको छ। गत शुक्रबार गुल्मी दरबार नगरपालिका वडा नम्बर 3 राजाघरकी 42 वर्षीय लीला थापाले सोही गाउँपालिका वडा नम्बर 3 पुर्खेकी 78 वर्षीय देवकला टन्डनलाई बोकेर खोप लगाउन लगेपछि सामाजिक सञ्जालमा चर्चामा आएकी हुन्। गाउँपालिकामा बुधबारदेखि ज्येष्ठ नागरिकहरूको लागि जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यक्रम सुरु भएको थियो। बिहिबार बिहानै टन्डनको परिवारले देवकला आफ्नो स्वास्थ्य अवस्थाका कारण खोप लगाउन जान नसक्ने जानकारी दिएका थिए। थापाले उनलाई बोकेर खोप केन्द्रसम्म पुर्याएको गाउँपालिका स्वास्थ्य संयोजक नारायण प्रसाद अर्यालले जानकारी दिनुभयो। त्यसो त देवकलाको घर थापाको कार्यक्षेत्रभित्र त पर्दैन, तर ज्येष्ठ नागरिकलाई खोपबाट वञ्चित गराउनु हुँदैन भनेर आफूले देवकलालाई बोकेर खोप केन्द्र पुर्याएको थापाले बताउनु भएको छ।
उनका अनुसार पुर्खेबाट खोप केन्द्र रहेको गौडाकोटसम्म पुग्न ज्येष्ठ नागरिकलाई 1 घण्टासम्म समय लाग्छ। तर खुट्टामा समस्या भएका कारण 1 घण्टा पैदल हिँड्न नसक्ने अवस्था भएपछि देवकला खोप केन्द्रमा नजाने सोचमा थिइन्। थापाका अनुसार पुर्खेबाट गौडाकोट पुग्ने मोटर बाटो पहिरोले भत्काएपछि अहिले वैकल्पिक रूपमा भिरको बाटो जानुपर्छ। यो बाटो ज्येष्ठ नागरिकको लागि जोखिमपूर्ण भएकाले देवकलाले पैदल जान आँट नगरेपछि बोकेर लैजानु परेको थापाले जानकारी दिएकी छन्। पहिले म त उहाँको अवस्था बुझ्न घर गएँ। उहाँको खुट्टामा चोट लागेकाले जान सक्ने अवस्था रहेनछ। त्यसपछि अप्ठ्यारो बाटोमा बोकेर हिँडेकी हुँ। उनले भन्छन्, कसले तस्बिर खिचिदिएछ, पछि आफैलाई अचम्म लाग्यो। देवकलीकी छोरी र आफू मिलेर उनलाई खोप केन्द्रसम्म पुर्याएको थापाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बैठक निरन्तर स्थगित गरेर सरकारको काममा असहयोग गरेको आरोपमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउने तयारी थालिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्ने विषयमा सहमति हुन नसकेपछि रातारात संसदको बैठक स्थगित गरेको भन्दै सभामुख विरुद्ध प्रस्ताव ल्याउन लागि स्रोतले बताएको छ। शनिबार राति 5 दलीय गठबन्धनको बैठक सकिए लगत्तै माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा सभामुखले संसदको बैठक 10 दिन पर धकेलेको सरकारको आरोप छ। संसदको बैठकलाई बिजनेस दिन नसके सरकारको आग्रहमा बैठक स्थगित गर्ने चलन छ, तर माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा संसद बैठक लामो समय स्थगित गरिएपछि पदीय आचरण नगरेको आरोपमा सभामुख विरुद्ध प्रस्ताव ल्याउन गृहकार्य सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी सदनमा टेबुल गर्न चाहनुहुन्छ, तर माओवादी केन्द्र र एकीकृत समाजवादी संशोधन गर्ने शर्तमा मात्र एमसीसी अगाडि बढाउन चाहन्छन्। प्रतिपक्षी एमाले पनि सभामुखले गैर सांसदहरूलाई संसद बैठकमा बस्न अनुमति दिएको भन्दै उनको राजीनामा माग गर्दै आएको छ। एमाले गठबन्धन तोड्ने शर्तमा एमसीसी पारित गर्न प्रस्ताव राखेको छ। यसमा सरकार सहमत भए एमसीसीको पक्षमा मतदान गर्ने आश्वासन एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई दिइसक्नु भएको छ। शनिबारको बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी पारित नगर्ने हो भने गठबन्धन टुट्न सक्ने संकेत गरिसक्नु भएको छ। सरकारले बुस्टर डोज खोपका लागि थप 2 करोड भन्दा बढी मात्रा चाहिने प्रारम्भिक प्रक्षेपण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप भण्डारण र पाइपलाइनमा रहेको खोप बाहेक बुस्टर डोजका लागि थप खोप 2 करोड मात्राभन्दा बढी चाहिने प्रक्षेपण गरेको हो। स्वास्थ्य मन्त्रालयले पूर्ण मात्रामा खोप लगाएका सबैलाई बुस्टर डोज दिने तयारी स्वरूप सो प्रक्षेपण गरेको हो। यद्यपि सरकारले बुस्टर डोज खोप खरिद प्रक्रिया भने अगाडि बढाएको छैन। विभागका एक कर्मचारीले भने, बुस्टर डोज खोपका लागि अनुदानमा कति मात्रा प्राप्त गर्न सक्छौँ त्यसबारेमा पहिला निर्क्योल गर्छौँ। अनुदानबाट प्राप्त खोपले नपुग्ने अवस्था आएमा कति खरिद गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको छ। आफूलाई नेत्र विक्रम चन्द विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता बताउने व्यक्तिहरूले कैलालीको पञ्चमुडिया सब डिभिजन कार्यालयका सहायक वन अधिकृत विश्वराज पण्डितलाई कालो मोसो दलेका छन्। पण्डित आफैले उक्त तस्बिर सार्वजनिक सामाजिक सञ्जालमा पोस्ट गर्दै चरित्रमा दाग नलागुन्जेलसम्म अनेक रङ पोतेर केही फरक नपर्ने उल्लेख गरेका छन्। साथै उनले मोसो दल्नेलाई समाज रूपान्तरणको औकात छ भने खुल्ला बहस गर्न चुनौती पनि दिएका छन्। चन्दा आतंकको विरोध गरेकाले विप्लवका कार्यकर्ताले आफूहरूमाथि दुर्व्यवहार गरेको पण्डितको भनाइ छ। समयले सबैको हिसाब किताब गर्ने उल्लेख गर्दै उनले फेसबुकमा लेखेका छन्, नेकपा विप्लव समूहका कथित केही थान व्यक्तिहरूले दिएको यो उपहार कैलाली जिल्ला डिभिजन वन कार्यालय पहलमानपुर अन्तर्गत पञ्चमुडिया सब डिभिजन वन कार्यालयमा कार्यरत रहँदाको अविस्मरणीय रहनेछ। उनी थप लेख्छन्, देश र जनताका विरुद्धमा गरेका मेरा कुनै पनि कार्यहरू छन् भने राज्यका तीन तहका अदालत, संवैधानिक निकायहरू र जनअदालतको कठघरामा उभिन तयार छु। अन्यथा एउटा सचेत प्राकृतिक व्यक्तिका हिसाबले समयले सबैको हिसाब किताब गर्ने नै छ। आफ्नो चरित्रमा दाग नलागुन्जेलसम्म अनेकौं रङ पोतेर खासै फरक नपर्ने भन्दै पण्डितले समाज रूपान्तरणको खुल्ला बहसमा आउन चुनौती दिनुभएको छ। उहाँले लेख्नुभएको छ, समाज रूपान्तरणको लागि औकात छ भने खुल्ला बहस गर्न चुनौती दिन्छु। काठमाडौँ महानगरपालिकाले करारमा कर्मचारी माग गरेको छ। महानगरपालिकाले गरिब परिवार पहिचान तथा परिचयपत्र वितरण सर्वेक्षणका लागि कुल 231 जना कर्मचारी माग गरेको छ। करार सेवामा 21 जना सुपरिवेक्षक र 210 जना गणक माग गरिएको छ, जसमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेका आवश्यक न्यूनतम योग्यता पुगेका इच्छुक युवा युवतीले आवेदन दिन सक्नेछन्। आवेदनको म्याद 7 दिनको रहेको छ। आवेदन अनलाइन प्रणालीबाट मात्र स्वीकृत हुनेछ। काठमाडौँ महानगरपालिकाको वेबसाइटमा रहेको अनलाइन आवेदन प्रणाली मार्फत आवेदन दिन सकिने र भौतिक रूपमा बुझाइएका आवेदनहरू भने मान्य नहुने जनाइएको छ।
पूर्वी नेपालको मोरङ स्थित एक पोल्ट्री फार्ममा उच्च संक्रामक मानिएको H5N1 bird flu संक्रमण पुष्टि भएको विश्व पशु स्वास्थ्य संगठनले सोमबार जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले पनि भाइरस संक्रमण पुष्टि गरेको छ। मोरङको ग्रामथान 1 खनिया खट्टा र बुढीगङ्गा 5 का कृषकले पालेको कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा H5N1 bird flu रोग पुष्टि भएको विभागले जनाएको छ। नेपाली अधिकारीहरूलाई उद्धृत गर्दै पेरिस स्थित OIE मुख्यालयले पनि मोरङ स्थित फार्ममा 3510 चरा मरेका छन् भने बाँकी 5160 चराको बगाल पनि संक्रमित भएको ठानिएको जनाएको रोइटर्सले उल्लेख गरेको छ। एभियन इन्फ्लुएन्जाको गम्भीर रूप, जसलाई सामान्यतया बर्ड फ्लू भनिन्छ, जुन हालैका महिनाहरूमा युरोप र एसियाभरि फैलिरहेको छ, जसले गर्दा केही देशहरूमा बर्ड फ्लू संक्रमणलाई रोक्न चराहरूलाई ठूलो मात्रामा मारिएको छ। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले किसानका लागि दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले जानकारी दिनुभएको छ। यसअघि दुधको मूल्य प्रति लिटर 49 रुपियाँ 52 पैसा रहेको थियो। बैठकले दुधको मूल्य 56 रुपियाँ 4 पैसा कायम गरेसँगै 13.17% अर्थात् 6.52 रुपियाँले दुधको मूल्य वृद्धि भएको छ। सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाइएको छ। सिन्धुपाल्चोक जाने क्रममा बनेपामा उहाँलाई अनेरासबिउ काभ्रेले कालो झण्डा देखाएको हो। सोमबार साँझ मसाल जुलुस निकालेको अनेरासबिउ काभ्रेले मंगलबार बिहान सभामुख सापकोटालाई कालो झण्डा देखाएको हो। एमाले विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको भन्दै एमाले सभामुखको राजीनामा माग्दै आएका बेला उसको भातृ संगठनले कालो झण्डा देखाएको हो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जेठमा स्थानीय निर्वाचन हुने भन्दै तयारी अवस्थामा रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सोमबार कंग्रेसको बागमती प्रदेश समितिका पदाधिकारीहरूसँगको भेटमा देउवाले जेठमा स्थानीय निर्वाचन हुने बताउनु भएको हो। गठबन्धनमा सहमति भइसक्यो, अब जेठमा स्थानीय चुनाव हुन्छ, तपाईहरू तयारीमा लाग्नुहोस्, बैठकमा देउवाले भन्नुभएको छ। कंग्रेसको बागमती प्रदेश सहमहामन्त्री जीवन डंगोलका अनुसार पार्टीको नियमित सन्दर्भमा प्रधानमन्त्री देउवासँग छलफल भएको थियो। सो क्रममा देउवाले निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले छिट्टै निर्वाचनको मिति तोक्ने बताएको डंगोलले जानकारी दिनुभएको छ। नेकपा एमालेको भातृ संस्था राष्ट्रिय युवा संघ नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने भएको छ। मन्त्री खतिवडाले 24 लाख डोज भ्याक्सिन गायब गरेको भन्दै संघले उजुरी दिन लागेको विज्ञप्ति मार्फत जनाइएको छ। कोरोना महामारीको जोखिम बढिरहेका बेला सर्वसाधारणको पहुँचमा पुग्नुपर्ने खोप गायब भएको भन्दै छानबिन मागसहित उजुरी गर्न लागेको संघका संयोजक किरण पौडेलले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले प्रदेशका विभिन्न स्थानमा 3वटा रासायनिक मल कारखाना स्थापना गर्ने भएको छ। थाइल्यान्डको एक कम्पनीसँग सहकार्य गरेर रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अगाडि बढाउने निर्णय सोमबार बसेको बागमती प्रदेश मन्त्री परिषद बैठकले निर्णय गरेको जनाइएको छ। बागमती प्रदेशका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण शर्मा खनालले यस विषयमा कम्पनीसँग छलफल भइरहेको जानकारी दिँदै त्यसका लागि नेपाल विद्युत प्राधिकरणसँग पनि छलफल गर्नुपर्ने बताउनुभयो। धेरै खर्चभन्दा सानो खर्चमा हुने उद्योग खोल्ने उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रदेश सरकार अन्तर्गत सञ्चालन हुने बहुवर्षीय ठेक्काको पनि मापदण्ड तय गर्ने र प्रदेश किताबखाना सञ्चालनमा ल्याउने निर्णय समेत बैठकले गरेको छ। बैठकले सामुदायिक विद्यालयमा अध्ययन गरेका सबै छात्राहरूलाई स्नातकोत्तरसम्मको शिक्षा निशुल्क गर्ने समेत निर्णय भएको प्रवक्ता खनालले जानकारी दिनुभयो। नवलपुरको काउसेतीमा अटो चालक मृत फेला परेका छन्। काउसेती नगरपालिका वडा नम्बर 13 गैरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको घोलमा मृत फेला परेका हुन्। काउसेती नगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको घोलमा गाडिएको अवस्थामा फेला पारेको जानकारी दिनुभएको छ। सडक छेउमा उनले चलाउने अटो रिक्सा रोकिएको छ र घोलको हिलोमा शव गाडेर माथिबाट कर्कलाको पातले छोपेर राखिएको अवस्थामा पाइएको छ। वडा अध्यक्ष राणा मगरका अनुसार गए राति घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्किएका थिए। उनको हत्या भएको हुन सक्ने भन्दै प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइ छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले शवलाई अहिले खाल्टोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उहाँले जानकारी दिनुभएको छ। घटनास्थलमा एसपी प्रज्वल महर्जन पनि पुग्नु भएको छ।
कास्की जिल्ला अदालतले लागु औषध ब्राउन सुगर कारोबारमा संलग्न समूहसहित पक्राउ परेका चर्चित र्यापर आशिष राणा लाउरेलाई थप 11 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। र्यापर लाउरेलाई थुनामा राखेर अनुसन्धान गर्न पहिलो पटक 8 दिनको समय दिएको थियो भने दोस्रो पटक 18 दिनको समय दिएको थियो। कास्की प्रहरीले र्यापर लाउरेसहित 4 जनालाई पक्राउ गरे पनि अनुसन्धान पूरा भइ नसकेको जानकारी दिएको छ। प्रदेश नम्बर 1 सरकारले हाल कायम रहेका मन्त्रालयहरू फुटाएर 12वटा मन्त्रालय बनाउने भएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले मन्त्रीपरिषद कार्यविभाजन नियमावली संशोधन गर्दै पारित गरेसँगै प्रदेशमा मन्त्रालय संख्या बढ्ने भएको छ। मन्त्रीपरिषद कार्यविभाजन नियमावली पारित गर्ने निर्णयबारे सरकारले औपचारिक जानकारी भने दिएको छैन। मन्त्रीपरिषद बैठकबाट आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले सरकारले गरेका अन्य निर्णय मात्रै सार्वजनिक गर्नुभएको हो। नागरिकका स्तरबाट चर्को विरोध हुने आभास भएपछि मन्त्रालय फुटाइएको कुरालाई गोप्य राखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आइतबारदेखि सञ्चालनमा भएको कल सेन्टरमा एक मेनपावर कम्पनीले ठगी गरेको सूचना आएपछि मार्शल टोलीले छापा मारेको छ। काठमाडौँको सिनामङ्गल स्थित मिनुवा मेनपावरले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोकेको भन्दा धेरै रकम लिई ठगी गरिरहेको सूचना आएपछि मन्त्रालयले गठन गरेको मार्शल टोलीले सञ्चालक हेमराज राईसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगारीमा कतार जाने तयारीमा रहेका अली मुस्ताफसँग 1,20,000 रुपियाँ लिँदै गरेको अवस्थामा मेनपावर सञ्चालक राई, मेनपावरका कर्मचारी सहारा थापा तथा एजेन्ट मोहम्मद इसाक मियालाई रकमसहित नियन्त्रणमा लिई केन्द्रीय अनुसन्धान ब्युरोमा लगिएको मार्शल टोलीका संयोजक विष्णु लामिछानेले जानकारी दिनुभयो। सरकारले तोकेभन्दा धेरै रकम लिने मेनपावरका बारेमा सूचना पाए तत्काल छापा मारिने लामिछानेले जानकारी दिनुभयो। आइतबार कल सेन्टर सुरुवात गर्ने क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग पहिलो फोनमा गुनासोकर्ताले मेनपावरले सरकारले तोकेको भन्दा बढी पैसा असुली गरेको बताएका थिए। मन्त्री श्रेष्ठले धेरै पैसा लिने मेनपावरका बारेमा कल सेन्टरमा जानकारी गराउन आग्रह गरेका थिए। वैदेशिक रोजगारीको खोजीमा रहेका, जाने क्रममा रहेका र विदेशमा अल्पत्र पार्ने मेनपावर कम्पनीमा अनुगमन तीव्र पारिने मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ। संघीय लिम्बुवान पार्टी नेपालले प्रदेश नम्बर 1 को नाम लिम्बुवान प्रदेश राख्न माग गरेको छ। बिर्तामोडमा पत्रकार सम्मेलन गरेर प्रदेशको नाम लिम्बुवान राख्न माग गरेको हो। संघीय लिम्बुवान पार्टीले अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान स्वायत्त राज्यका रूपमा मान्यता दिनुपर्ने माग राख्दै लामो समयदेखि सङ्घर्ष गर्दै आएको छ। प्रादेशिक संरचना अनुसार देशका 6वटा प्रदेशले आफ्नो नाम र राजधानीको टुङ्गो लगाए पनि प्रदेश नम्बर 1 सरकारले भने अझै प्रदेशको नामाकरण गर्न सकेको छैन। राजनीतिक तहमा प्रदेश नामाकरणको विषय टुङ्गोमा पुग्न नसकिरहेका बेला लिम्बुवान पार्टीले आत्मनिर्णयको अधिकार सहित लिम्बुवान स्वायत्त राज्य हुनुपर्ने माग दोहोऱ्याएको छ। पार्टीका अध्यक्ष सज्जुवान पालुवाङले लिम्बुवान राज्य प्राप्तिको आन्दोलन राजनीतिक निष्ठा र नैतिकतासँग जोडिएकाले प्रदेशको नाम लिम्बुवान राख्नुपर्ने बताउनु भएको छ। ऐतिहासिक तथ्य र प्रमाणका साथ लिम्बुवान स्वायत्त राज्यको माग राख्दै आएका छौँ। अध्यक्ष पालुवाङले भन्नुभयो, यसलाई ठट्टा र मजाकको विषय नबनाइयोस्। ठूला राजनीतिक शक्ति र सरकारको नेतृत्व गर्ने दललाई आफूहरूको मागका विषयमा प्रष्ट जानकारी रहेको बताउँदै अध्यक्ष पालुवाङले अब कुनै सम्झौता नहुने चेतावनी दिनुभयो। द्वन्द्व बढाउने कि रोक्ने भन्ने विषय ठूला दलहरूको हातमा छ। अध्यक्ष पालुवाङले भन्नुभयो, हाम्रो माग पूरा नभएसम्म हामी निरन्तर लडिरहन्छौँ। पार्टीका सर्वमान्य नेता वीर नेम्वाङ लिम्बुवान आन्दोलनलाई जातीय आन्दोलनका रूपमा बुझ्न नहुने बताउनुहुन्छ। लिम्बुवान आन्दोलन जातीय आन्दोलनको दलदलबाट मुक्त छ, यो भूमिमुक्ति आन्दोलन हो। नेता नेम्वाङले प्रदेशको नाम लिम्बुवान नराखिए ग्रेटर नेपालको माग अगाडि सारिने बताउँदै आन्दोलनको स्वरूप परिवर्तन हुने चेतावनी दिनुभयो। उहाँले लिम्बुवान राज्यको प्राप्तिलाई पहिलो प्राथमिकतामा राखिएको दोहोऱ्याउनु भएको छ। दाङमा माघ मसान्तसम्म भौतिक रूपमा विद्यालयहरू सञ्चालन नहुने भएका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्रले माघ मसान्तसम्म भौतिक उपस्थितिमा शैक्षिक पठनपाठन गर्न रोक लगाउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय दाङले सूचना जारी गर्दै विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम जस्ता कुनै पनि शैक्षिक संस्था सञ्चालन गर्न नपाइने जनाएको छ। अर्को सूचना जारी नभएसम्म भर्चुअल माध्यमबाट पठनपाठन सञ्चालन गर्न सकिने सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुरीले जानकारी दिनुभएको छ।
कोरोना महामारीको बेला भोजमा सहभागी भएका कारण आलोचना भएपछि ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले माफी मागेका छन्। सरकारी आवास 10 डाउनिङ स्ट्रिटमा आयोजित एक भोजमा सहभागी भएपछि उनको आलोचना भएको थियो। आलोचनापछि उनले संसदमा माफी मागेको बीबीसीले जनाएको छ। यद्यपि विपक्षी लेबर पार्टीले भने लाज पचेको मान्छे भन्दै प्रधानमन्त्री जोन्सनको राजीनामा मागेको छ। उनले आफूबाट गल्ती भएको स्वीकार्दै छानबिन रिपोर्टलाई स्वीकार गर्ने बताएका छन्। बीबीसीका अनुसार उनले भनेका छन्, हामीले ऐना हेर्नुपर्छ र सिक्नुपर्छ। यसको मतलब यो हो कि सबै कुरा नियमअनुसार नै भएको थियो। किर स्टारमरले भने प्रधानमन्त्री जोन्सनले राजीनामा दिनुपर्ने आवाज सुरुदेखि नै उठाउँदै आएका छन्। उनले संसदमा पनि आफ्नो माग दोहोऱ्याए। उनले भनेका छन्, प्रधानमन्त्री र यस कार्यक्रमसँग सम्बन्धित सबैले आफ्नो कद आफै घटाएका छन्। साथै उनीहरूले सरकार र जनताको विश्वास तोडेका छन्। यसैगरी ब्रिटेनकी पूर्व प्रधानमन्त्री टेरिजा मेले पनि प्रधानमन्त्री जोन्सनको आलोचना गरेकी छन्। उनले भनिन्, कोरोनाका कारण प्रतिबन्ध लागू छ, ती नियमहरू प्रधानमन्त्रीलाई थाहा थियो कि थिएन भनेर जान्ने अधिकार जनतालाई छ।